नरोदिनु प्लिज, नरोदिनु है।
जन्ममा यस्तो नभएको, आफूले शब्द नराम्रो बोलिन, नराम्रो गरिन, अहिले यस्तो गरिदियो आफ्नो बच्चाले।
एकछिन एकछिन नरोदिनु होला बुवा है।
थिएन। भोलिपल्ट मैले सुने, अब यसरी चाहिँ यस्तो घटना घटाएको त रोशनले नै अरे त भन्दाखेरि म भुकुलुकै लडेँ बाटैमा, मलाई शङ्का सपना यो नभएको छ।
त्यस पछाडि भेट्नु भएको छैन छोरालाई?
छैन, म भेट्दिनँ पनि सर, मैले भेट्नु नपरोस्, मैले मारेँ, यो मऱ्यो, यो मरेको हो, मलाई यो अब जन्ममा तर हुन त त्यो निस्केर आइन्जेलमा म बाँच्दिनँ पनि होला। 50 52 53 वर्षको भइसकेँ सर, यस्तो खालको काम गरिदियो, अहिलेसम्म नराम्रो शब्द नबोलिकन
नरुनु होला बुवा है। अब जे नहुनु थियो त्यो भइसकेको छ।
मऱ्यो सर, मरेको पनि सम्झेको छु, यसले छुटकारा नपाओस् कहिले पनि, मेरो यही छ भनाइ। त्यो भोकायो होला, भातहरू केही लगिदिनु पर्छ केटी, लु छिटो गरेर जाउँ भनेर अनि हतार हतार गरेर खानेकुरो लगेर गयौँ। जाँदाखेरि पर रहेनछ। अनि अघिल्लो दिन पनि पानी बनाएँ कि भनेर भन्थ्यो। अनि त्यहाँबाट भोलिपल्ट अब त्यो दिन पनि पानी बनाउनै गएछ, अघिल्लो दिन नबनेकोले गर्दा भन्ने कुरो सोचेर अनि हामी पनि थकित भइहाल्यो। त्यो सिँढीमा हिँडेकोले गर्दाखेरि सबै छेपारीहरू थियो सर। अनि त्यहाँबाट लु घाँस अब एक औँलो काट्दाखेरि पुगिहाल्छ गाईलाई, त्यति नै गरौँ।
रोशन राई त्यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ। हामी उहाँको बुवासँग उहाँले बुझेसम्मको केही जानकारी लिनेछौँ र उहाँलाई हामी सहानुभूति पनि दिन चाहन्छौँ, किनभने उहाँको छोराले जुन कुकर्म गर्नुभयो त्यसले उहाँको परिवार, बुवा, सम्पूर्ण समाजलाई असर परेको छ। बुवा कृपया नरोइदिनु होला है। हामी माफी चाहन्छौँ यस्तो अवस्थामा पनि तपाईँसँग कुराकानी गरिरहँदाखेरि। थोरै तपाईँको नाम बताइदिनुहोस् न है बुवा। नरोदिनु प्लिज, नरोदिनु है।
जन्ममा यस्तो नभएको, आफूले शब्द नराम्रो बोलिन, नराम्रो गरिन, अहिले यस्तो गरिदियो आफ्नो बच्चाले।
एकछिन एकछिन नरोइदिनु होला बुवा है। थाहा छ तपाईँलाई, तपाईँको मनमा जे परेको छ त्यो हामी महसुस गर्न त सक्दैनौँ, तर थोरै बुझेका छौँ। पक्कै पनि तपाईँलाई धेरै ठुलो पीडा छ, किनभने जुन समाजमा हिजो तपाईँ छाती फुकालेर हिँड्नुहुन्थ्यो, आज त्यही समाजको अगाडि शिर निहुर्याएर हिँड्नु परेको छ।
हजुर
यो अवस्था तपाईँको छोराले गर्दा हो। थोरै बताइदिनुहोस् न, छोराले घटना घटाइसके पछाडि घरमा के कस्तो व्यवहार गरेका थिए, कसरी आउनुभयो छोरा?
त्यति बेला सर अब भन्नाले जुन त्यो अब हामी मङ्गलबारको दिन चाहिँ पाथिभरा गएको थियौँ।
हजुर
पाथिभरा गइयो बिहानको 6 बजे, भनौँ लगभग 7 बज्दाखेरि हामी यहाँ घरबाट हिँड्यौँ। अनि हामी हिँड्नुभन्दा अगाडि चाहिँ अनि ऊ चाहिँ बारी जाने भयो, जानु भनेर भन्यौँ हामीले। अनि त्यहाँबाट बारी गयो, बारी गएर अनि त्यहाँबाट बाख्रा एउटा लगेर अनि बाल्टी बोकेर गयो। त्यति गरेर गएर अनि त्यहाँबाट ऊ गयो। अनि उसले यहाँ परतिर पुगेर के भन्यो भनेदेखि बतासेको गाडीमा जानु, गाडीमा जाँदाखेरि छिटो हुन्छ, आउनुलाई अलिक छिटो पुग्यो भने छिटै हुन्छ, दर्शन गर्नु आइहाल्नु भनेर भन्यो। अनि यसले त राम्रै कुरा गर्यो, ठिकै हो, गाडी भेटियो भने त सँगै जानुपर्छ, छिटै जानु, अब गाडीमै छिटो हुन्छ जाउँ भनेर गइयो। गाडी भेटियो पनि, जाँदा जाँदै अलिक परतिर भेटियो। अनि त्यहाँबाट गाडीमा गइयो सर। अनि त्यहाँबाट पर कुटी डाँडामा झरियो, घाँस पोखरीमा। अनि हामीले त्यो धुपसुप किनेर चाहिँ पाथिभरा मन्दिरमा चढ्यौँ। पाथिभरा मन्दिरमा चढेर धुपबाती गरियो त्यहाँबाट। अनि त्यहाँबाट झरियो, झरेर अनि त्यहाँबाट एउटा गाडी आउँदो रहेछ, अनि त्यसमा चढेर अनि आइयो। घरमा आइपुग्दाखेरि 12:30 भयो सर।
हजुर
अनि त्यहाँबाट 12:30 भएपछि अनि आधी घन्टा चाहिँ चिया पानी, अब तातो पानी त तताएर खाएरै जाउँ भनेर भन्यो। किनभनेदेखि त्यो आफै घरमा आएर भात निकालेर नखाने मान्छे हो, खान्थेन पनि।
हजुर
अनि मैले सोचेँ आफ्नो बच्चा अब धेरै काम गर्ने मान्छे गरी पनि राखेको थियो। अनि त्यहाँबाट चाहिँ त्यसलाई भोकायो होला भातहरू केही लगिदिनुपर्छ केटी, लु छिटो गरेर जाउँ भनेर अनि त्यहाँबाट हतार हतार गरेर खानेकुरो लगेर गयौँ। जाँदाखेरि पर रहेनछ। अनि अघिल्लो दिन पनि पानी बनाएँ कि भनेर भन्थ्यो। अनि त्यहाँबाट भोलिपल्ट अब त्यो दिन पनि पानी बनाउनै गएछ, अघिल्लो दिन नबनेकोले गर्दा भन्ने कुरो सोचेर अनि हामी पनि थकित भइहाल्यो। त्यो सिँढीमा हिँडेकोले गर्दाखेरि सबै छेपारीहरू देख्यो सर। अनि त्यहाँबाट लु घाँस अब एक औँलो काट्दाखेरि पुगिहाल्छ गाईलाई, त्यति नै गरौँ केटी, अनि त्यहाँबाट जाउँ भनेर आउँदै गर्दाखेरि आउँदै थियौँ। आउँदा आउँदै अनि त्यहाँबाट यो पर हाम्रो रमेश राई भाइ, मेरो अब भाइ नै हो, अनि उसको घर छेउमा आउँदाखेरि हाम्रो यहाँ गणेश ज्वाइँ अनि एउटा यो बलबहादुर भन्ने एउटा राई नै अनि हाम्रो केटा तिनजना भएर सँगै आउँदै रहेछ।
हजुर
त्यति बेला अनि पानी बन्यो भनेर मैले सोधेँ हाम्रो केटोलाई, बनेन भनेर भन्यो। लु छोडिदिए घरतिर जाउँ भनेर भन्यो। अनि त्यसो भनेर चाहिँ भनेपछि अनि सँगै लिएर आइयो सर। अनि त्यहाँबाट अब थकित पनि भइयो, अब आज केही काम गरिएन, हिँडाइ मात्रै भयो। भोलि चाहिँ के गरौँ भनेदेखि बिहानै छिटो भएर जानुपर्छ, अब छिटै गरेर आज चाहिँ आराम गरौँ भन्ने खालको कुरा गरियो। हामी तिनजना, अब हाम्रो केटा अनि आमा म तिनजना त हो। अनि त्यहाँबाट सुतियो भोलिपल्ट। अनि त्यहाँबाट म गाई दुहुनु गएँ। म बिहानै जान्छु सर, म जानु सक्नु छोडेँ, मलाई एकदमै खोइ के भयो, मलाई जानु मनै पनि लागेको छैन।
हजुर
अनि त्यहाँबाट त्यति भएपछि गाई दुहेर गाई दुहुनु गएँ। गाई दुहेर आउँदाखेरि यहाँनिर बसिराखेको रहेछ उठेर। अनि एकजना यहाँ मुना भन्ने बहिनी यहाँ परतिरको, अनि उसले कुरा गर्यो, हामीलाई थाहा थिएन त्यो हराएको के भएको भन्ने कुरो। अनि त्यहाँबाट चाहिँ पान्दामे साइलाको छोरी चाहिँ हरायो अरे भनेर हाम्रो केटोसँगै कुरो गर्दै रहेछ।
हजुर
झट्टै मैले सुनेँ, यहाँ बाहिर उभ्दा उभ्दै सुनेँ भित्र। अनि यसो विचार गरेँ, हिजो अस्तिसम्म पीडित भएको मान्छे जहाँ पातलो ती छेड पर्छ, जो गरिब छ उसैले सङ्कट पर्छ, यस्तै हुँदो रहेछ। लु खोज्दैछ भनेपछि लु खोज्नु सघाउनु पर्छ भनेर भने मैले। म जाने थिएँ, मेरो खुट्टा दुख्यो, अहिले मेरो हिँड्नु भएको छैन, हेर लु त जा भएर भने। म जाउँ त भने, फुत्तै उठेर हिँडेछ
हजुर
गयो। अनि त्यहाँबाट अब ठिकै छ, अब गयो यता त्यता, अब भेट्छ होला कतै, अथवा नभए नि ढुङ्गो लाग्छ भन्ने सोचेँ। अनि त्यहाँबाट अब त्यो खोज्दै त्यतै रहन्छ भनेर मैले फेरि खाना बोकेर गएँ भरे।
हजुर
यो हाम्रो केटी चाहिँ फिक्कल जाने पर्यो, समूहमा चाहिँ त्यहाँ नगइदिई नहुने थियो। अनि त्यहाँबाट चाहिँ अब हाम्रो केटी फिकलतिर जाने भयो, म चाहिँ हतार गरेर अनि त्यहाँबाट उता लागेँ पर पर गएर म गोठमा सोरसार गर्दा गर्दै माथितिर सतरङ सुतरुङ गरेको सुनेँ अम्लिसो बारीमा, हाम्रै मेरै अम्लिसो बारीमा।
हजुर।
अनि त्यहाँबाट यहीँ पो खोज्दै रहेछ कि के हो, रुखहरू पनि केही छैन। मैले त्यही सम्झेँ, बारुखमा पो अब रुखमा चाहिँ हुनुपर्ने अथवा मैले चाहिँ त्यो शङ्का गरेँ।
जस्तो आत्महत्या गरेको हुन सक्ने तपाईँले सम्झिरहनु भएको थियो। हजुर
अनि रुख पनि छैन, केही पनि छैन भने मलाई ताजुब लाग्यो। अनि त्यहाँबाट चाहिँ म पल्लो उतापट्टि एउटा सट्टै म जुन अब यता माथि डाँडाबाट झर्दाखेरि तल अब एउटा गोरेटो बाटो हुँदै म तल चाहिँ गोठमा जान्छु।
हजुर
त्यो जाँदै थियो सर, म त्यस्तो घटना घटेपछि म यो गएको पनि छुइनँ। म हिजो अस्ति हिजो बिहान चाहिँ गएँ। अनि त्यहाँबाट पर त्यति भइसकेपछि अनि त्यहाँबाट चाहिँ मासतिर चाहिँ अब खोज्ने मान्छेहरू अब देखेँ। अनि त्यहाँबाट देखिसकेपछि होइन अब कसो के भयो भनेर मैले सोधेँ। सोद्धाखेरि अनि त्यहाँबाट के भयो भनेदेखि यहाँ होइन भेटिएको चाहिँ छैन, तर यहाँनिर आलो खनेको ठाउँ देखिन्छ भनेपछि आलो त खनेको होइन, बन्तलो चाहिँ हाम्रो केटोले अब पहिला खनेको चाहिँ थियो अलिकति भन्ने परतिर रहेछ त्यो, अलिक परतिर त्यो ठाउँै छ अहिले पनि।
हजुर
अनि त्यहाँबाट बन्तलो खनेको ठाउँ, बन्तलो पनि सानो सानो यत्र यत्र निकालेको थियो भने मैले त अब त्यो गाडेको छ भन्ने कुरो थाहा भएन सर।
पक्कै पनि।
अनि त्यहाँबाट गएर म तलै झरेँ, तलै कुदेर झरेँ। अनि त्यहाँबाट दुई चारजना भएर अब दुई तिनजना भएर अब हेरियो, झ्यास पल्टाइयो उता। झ्यास भनेको अब हामीले नै अम्लिसो हाम्रो अम्लिसो चाहिँ अर्कालाई काट्न दिएको थियो सर। म सधैँदेखि म बाहिर जान्न, झुटो कुरो म नबोल्ने मान्छे हो, अहिलेसम्म बोलेको पनि छुइनँ।
हजुर हजुर
अनि त्यहाँबाट सर त्यो अम्लिसो अर्कालाई दिएको अम्लिसो अब घाँस काटेर लग्यो, त्यो थरपष्ट थियो, अलिअलि छरिएको थियो। अनि त्यो अम्लिसोको सिटा चाहिँ त्यही हाम्रो केटोले रोशन भन्ने मान्छेले नै बाँधेको थियो।
हजुर
बाँधेर बिटा बिटा पारेर ठुलो निकै ठुलो रास बनाएको थियो। अनि त्यहाँबाट त्यो अम्लिसोको सिटा त्यो माटोमाथि देखेपछि मलाई पनि अलिकति शङ्का लाग्यो, पक्का त्यो यो चाहिँ यहाँनिर नै हुनुपर्छ भन्ने सोचेँ सर। अनि त्यहाँबाट सबैले अब त्यहाँनिर यी नै छ कि भन्ने खालको ऊ भएपछि अनि त्यहाँबाट प्रहरीमा अब फोन गर्दा अब गर्ने पऱ्यो हाम्रो गणेश ज्वाइँले। अनि त्यति गरेपछि अब त्यो फोन नलागेपछि इलाममा कहाँ फोन गर्नुभयो। अनि त्यहाँबाट चाहिँ अब त्यसरी उसरी भएपछि अनि त्यहाँबाट पुलिस पनि आउनुभयो होइन।
हजुर
अनि पुलिसै आइसकेपछि होला अब हाम्रो केटो त पानी बनाउनु गएको रहेछ फेरि माथि नै भनेर भन्यो होइन। आमाको फोन चाहिँ लगेर गएको रहेछ त्यो दिन। फोन रहन्छ हाम्रो केटीसँग, उसको त फोनै छैन, पहिला अब फुटाएर सकिहाल्यो। अनि त्यहाँबाट के भयो भनेदेखि एउटा त्यो सन्तमान मेरो ससुरा हो, ससुरा पर्छ साइनले पनि र आफ्नै मान्छे पनि हो।
हजुर।
अनि त्यहाँबाट उहाँको चाहिँ फोनबाट चाहिँ हाम्रो केटालाई मान्छे यहाँ पक्का छ भन्ने कुरो चाहिँ आशंका भइसक्यो, तुरुन्तै तँ आइज भनेर भने सर। किनभनेदेखि अब त्यो पनि खोज्नु गएको थियो होइन, उसलाई पनि बा अब कता के भयो भन्ने खालको तरङ्ग हुन्छ कि भनेर मैले चाहिँ ठ्याक्कै त्यो कुरा गरेँ। गर्नु भनेर आमालाई फोन गर्नु लाएँ। फोन गर्दाखेरि म आइहाल्छु भनेर भनेछ। त्यसरी भनेपछि अनि त्यहाँबाट के भयो भने सर त्यो आइपुग्यो होइन। अनि यसो हेरेँ रन्थानीको जस्तो देखेँ, घरमा काम गरिन्जेल अब यो खान्थेन, यताउता हिँड्दाखेरि खाएको चाहिँ के हो भने सर मलाई यो अलिकति खाएर चाहिँ गडबड गरिदिएपछि मलाई पिर लाग्छ सर। म कहिले यस्तो नगर्ने मान्छे, म मान्छेले गरेको पनि म सन्न्न, म हेर्दिनँ पनि। अनि मैले त्यो ओहोरदोहोर गरिरह्यो, मैले हेरेँ मात्रै, मेरो छेउमा आउँदाखेरि म तर्केर भागेँ सर त्यहाँबाट, किनभने मातेको छ मेरो बेइज्जत भयो भन्ने मात्रै मैले सोचेँ त्यतिखेर, किनभने मेरो त छोरा हो नि।
बुवा सम्हाल्नु होला है, सम्हाल्नु होला आफूलाई यो दुःखद अवस्थामा।
अनि त्यहाँबाट त्यति भएपछि सर एकछिनपछि अनि त्यहाँनिर अब सबै कुरो मैले कोदालो तल गरेर गएर हेर्दाखेरि हतियार पनि ती सबै हाम्रो खुट्टे कोदालोहरू काँटा त्यो राखेको ठाउँमा जहाँ थियो त्यहीँ नै थियो, पहिला जहाँ राखिन्थ्यो त्यहीँ नै थियो। अनि त्यहाँबाट चाहिँ हाम्रो त सर लु पहिलाकै ठाउँमा छ भनेर भने भरे गएर अब त्यो लास निकाल्नुको लागि चाहिँ अब त्यो ल्याइयो। अब कोदालो मैले लिएर आएँ, लिएर अनि त्यहाँबाट दिएँ। म चाहिँ उता त्यो लास भएकोतिर म जानु सकिनँ, म किनभनेदेखि त्यसरी त्यो मरेको ठाउँमा त म जान्न, कहीँ मरिमर पऱ्यो भने मलाई सहँदैन, म सन्चो हुँदैन।
हजुर।
अनि मैले एकजना पुलिसलाई दिएर अनि त्यहाँबाट म उता उतै हटेँ। अनि त्यहाँबाट सर त्यति भएपछि अनि त्यहाँबाट पुलिसले हाम्रो केटोलाई गाडीमा लगाइसकेको रहेछ र यो बलबहादुर भन्ने मान्छेलाई। त्यहाँबाट अनि हाम्रो केटीले भन्यो गाडीमा पो छ त हाम्रो केटो त, अनि किन र त भनेपछि अब हाम्रै बारीमा पर्यो त्यो कारणले होला, नभए अरू अप्ठ्यारो के होला र भने यस्तो दस मनमा एक मन हामीलाई थिएन। अनि त्यहाँबाट चाहिँ गाडीमा ओर आएँ, आउँदाखेरि अब डिएसपीसँग म आएँ ओर। अनि त्यहाँबाट चाहिँ बुवाको घर कहाँ पर्छ भन्नुभयो, अनि मेरो घर यता अलिक पर पर्छ भने। अनि त्यहाँबाट चाहिँ लु पस्नुहोस् भनेर भन्यो। अनि त्यहाँबाट भनेपछि अब त्यो गाडीमा चढियो। अनि त्यहाँबाट ठ्याक्कै यहाँ आएपछि लु झर्नु भनेपछि म चाहिँ झरेँ यहाँ आइपुगेर त्यो गाडीमा आएर। अनि मलाई त्यो 10 मनमा एक मन थिएन। भोलिपल्ट मैले सुनेँ अब यसरी चाहिँ यस्तो घटना घटाएको त रोशनले नै अरे त भन्दाखेरि म भुकलुकै लडेँ बाटैमा, मलाई शङ्का सपना यो नभएको छ
त्यस पछाडि भेट्नु भएको छैन छोरालाई?
छैन। म भेट्दिनँ पनि सर, मैले भेट्नु नपरोस्, मैले मारेँ एउटा मऱ्यो, यो मरेको हो, मलाई यो अब जन्ममा तर हुन त त्यो निस्केर आइन्जेलमा म बाँच्दिनँ पनि होला। 50 52 53 वर्षको भइसकेँ सर। यस्तो खालको काम गरिदियो, अहिलेसम्म नराम्रो शब्द नबोलिकन
नरुनु होला बुवा है। अब जे नहुनु थियो त्यो भइसकेको छ।
मऱ्यो सर, मरेको मैले सम्झेको छु। यसले छुटकारा नपाओस् कहिले पनि, मेरो यही छ भनाइ। किनभने मेरो सन्तानको बेइज्जत गर्यो, मेरो सन्तानमा यस्तो खालको अपराध गर्ने मान्छे थिएन, यसले अपराध गर्यो।
ठिक छ बुवा।
बरु मलाई मार्नु नि त्यो बच्चा किन मार्नु? बाबा हामीलाई मारेको थियो भने म सहन्थेँ, मलाई मारेर जानु नि सिधै।